राम्रो हो नि त। यसरी यसलाई हेरौँ। हो गज पानको पत्ता लेखेर बनाएको रहेछ है साथीहरू। ल हेरौँ। यो एकदम यो अहिले म चौधनगढी नगरपालिकाको भैलेनी भन्ने ठाउँमा छु। त्यो भएर म देखाउने छु यहाँ कस्तो मिति 2082 3 महिना 6 गते भाइरल सिँढी निर्माण कार्य सम्पन्न हो कि निकै भाइरल भएको रहेछ, तर हामीलाई चाहिँ थाहा छैन यहाँनिर है। हो यस्तो ठाउँमा यो हुनु एकदम राम्रो कुरा हो। ल हेरौँ त। हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते, सेवा हजुर। मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँनिर जङ्गलको यात्रा गर्दैछु। हुन चाहिँ म ठ्याक्क माथिबाट म आम्साल झर्नुपर्ने थियो। ठ्याक्क मलाई चाहिँ गाडीले छोड्यो। गाडीले छोडिसकेपछि चाहिँ आज पैदल यात्रा म गर्दैछु। गाडीले छोड्यो होइन, अनि अब धरान जाने गाडीहरू त छ त त्यो आधी बाटोसम्म जान्छ, त्योभन्दा फास्ट बरु म हिँडेर पुग्छु भन्ने मैले सङ्कल्प गरेर कहिले कहिले चाहिँ जगिङ पनि गर्नुपर्छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आज एकदमै हिँडिराखेको छु। यो बाटो एकदमै डेन्जर बाटो छ, यो जङ्गल एकदम घना जङ्गलको बाटो। पहिला एकदम धेरै हिँडेको र यो पछिल्लो समय चाहिँ म त्यो बाटो धेरै पछि है, धेरै पछि त्यो बाटो म हिँडिराखेको छु। मसँगै रहनुहोला, यात्रा मसँगै गर्नुहोला, यात्रा म गर्छु, मेरो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला होइन। ठ्याक्कै यो बाटो चाहिँ त यहाँ तल के अरे आम्सालभन्दा माथि बुधबारे निस्किन्छ, त्यो बुधबारेबाट त आम्साल म जसरी म पुगिहाल्छु होइन। र अब कस्तो पनि हुँदो रहेछ भने बाइक के अरे गाडीहरू छुट्टो, किनभने म सधैँ बाइकमा हिँड्ने बानी, बाइकमा हिँडिराखेको। र आज चाहिँ बाइक चाहिँ अन्तै गएको कारणले गर्दाखेरि बाइक माथितिर खोटाङतिर निस्किनु पर्ने भएको कारणले गर्दाखेरि बाइक खोटाङतिर निस्क्यो अनि छैन। अनि चाहिँ लोकल गाडीमै चढेर चाहिँ म आजको यात्रा तय गर्छु भन्ने भएको थियो, तर त्यो गाडीले पनि मलाई छोड्यो, मिलेन होइन। अब त्यो टाइम टेबल मिलेन, टाइमिङ मिलेन नि त। एउटा टाइममा गाडी आउने, म एउटा टाइममा निस्केँ। त्यो भएको गाडीभन्दा म अलिक ढिलो भएको कारणले गर्दाखेरि म हिँडेर आजको यात्रा म तय गर्दैछु है त साथीहरू। यस्तो यो एकदमै सुनसान होइन, यो एक्लै एक्लै हिँड्न पनि एकदम डरमग्दो बाटो हो, सुनसान छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले यसरी होइन। यो जङ्गल जङ्गल, दायाँ बायाँ जङ्गलै जङ्गल हो कि छ। अब यो पहिला त थुप्रो हिँडेको यो बाटोहरू, तर अहिले मान्छेहरू आउजाउत गर्न छोड्नु भएको छ यो बाटो। मान्छे नहिँडेपछि, आउजाउत नगरेपछि बाटोहरू त्यसै जङ्गलै भइहाल्ने हाल्छ। हिँड्दै गरेको ठाउँहरू त जङ्गल हुन्छ भने हिँड्न छोडेको बाटोहरू त त्यसै जङ्गल हुने भइगयो होइन साथीहरू। हो आज यो यात्रा चाहिँ म तपाईँहरूसँग गर्दैछु, तपाईँहरूसँग भलाकुसारी गर्दै यसो हिँड्दाखेरि एउटा भिडियो पनि बनाऊँ, यो मेमोरी पनि हुन्छ होइन भनेर मैले यो भिडियो बनाइराखेको छु। यता अब बर्खाको टाइम हो, जतिखेर पनि पानी पर्न सक्छ, जतिखेर पनि जङ्गलमा आपत पर्न सक्छ होइन। अब बर्खा लागेको छ, झ्याप्पै बर्खा लागिसकेको छ, अब असार सकिन लागिसक्यो, अब साउन इन्ट्री गर्न सकिसकेका छौँ। अब बर्खा मध्य बर्खामा छौँ हामी, त्यस्तो बर्खामा यस्तो मध्य बर्खामा छौँ। अब यहाँबाट मैले बाटो बिर्सेँ, अब कता हो त, यता हो कि यता हो? यतै हो। ल हेर्नु त, लङ्गुरहरू डढु अहिले मलाई साथ दिँदैछ। एकदमै डराइराखेको छ। अहिले धेरै पछि छ जङ्गलमा कुन चाहिँ हिँडिराखेको छ, रातो रातो क्याप टोपी लगाएर होला जस्तो बोल्दै भनिरहेको पनि होला होइन। ढेँडोहरूलाई पनि त्रास छ नि त, कोहीले नहिँड्ने यो ठाउँमा कहाँबाट यो आयो भन्ने होला नि त बाँदरहरूले पनि। है साथीहरू, म जस 10 मिनट्समा म तल झर्नेछु। 10 मिनटमा चाहिँ म वारपार गर्नेछु, जङ्गल छिचोल्नेछु। सर्टकट चाहिँ एकदमै छिटो बाटो, यो बाटो हगि सर्टकट चाहिँ अब लङ चाहिँ एकदमै गाह्रो, सजिलो बाटो त अर्को थियो नि, तर एकदमै घुम्नुपर्ने। फेरि आज कस्तो भइदियो भने साला हिँडिराखेको छु, आज एउटा बाइक तिनजनाको बाइकहरू पनि आएन क्या, तिनजनाको साथीहरू आउनुभएको पनि कमसेकम लिफ्ट मागेर भए पनि म झर्ने सोच गरेको, तर त्यो भएन। नहुने बेलामा हिँड्न जुरिसकेपछि हिँडाइ नै मचिन्छ है साथी हो कि। जति नै बल गरौँ, जति नै जे गरौँ, तर हिँड्नु जुरिएको छ भने, भाग्यमा छैन भने जे गर्दा पनि हुँदैन। तर भाग्यमा छ भने चाहिँ होला नाइ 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 भन्दा पनि भयो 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 भन्दा पनि भाग्यमा जुरिएको छ भने जसरी पनि घुमिफिरी रुम्जाटारै हुन्छ। यसरी हो कि साथीभाइहरू, हामी अलिक तल म आइसकेको छु। यो पहिला हामी यहाँ हिँड्दाखेरि हामीले यो देउराली बनाएको थियौँ। आउजाउत गर्दाखेरि ढुङ्गा एक एकवटा ढुङ्गा टिपेर राखेर देउराली बनाएको थियौँ। अहिले चाहिँ यसरी खोल्सा बनाएको रहेछ यो पानीले। एउटा गोरेटो बाटो, अब मान्छे हिँड्न छोडेपछि त्यसै गोरेटो त हुने भइगयो होइन। यस्तो भएको छ हेर्नुहोस्। अब पहिला भन्दा अलिक पातलिएको रहेछ जङ्गल। पहिला एकदमै बाकुलो थियो, अहिले एकदम पातलो भएको हामीले देख्यौँ। किनभने अब यो अहिले पछिल्लो समय पहिला चाहिँ जङ्गलहरू बाकुलो हुनुको कारण के थियो भने अब बन्दरता भएको थिएन, अनि मनपरी मान्छेहरूले गर्थ्यो र पनि बाकुलो रहन्थ्यो कि, एकदम बाकुलै नै रहन्थ्यो। तर अहिले बन्दरता भयो, बन्दरता भएपछि काठपातहरू बिक्री हुन थाल्यो होइन। काठपातहरू बिक्री हुन थालिसकेपछि अब जङ्गल खरानी भयो। त्यो बेला बिक्री हुन्थेन, आफूलाई चाहिने जति हो काट्यो, अनि अरू बाँकी रहेको जिउका त्युै रहन्थ्यो कि, जिउका त्युै रहन्थ्यो र पनि बाकुलो हुन्थ्यो, प्रशस्त रूपमा काठपातहरू पाइन्थ्यो। तर अहिले एकदम टाइट छ हगि। अब एउटा काठ चाहियो भने अब वनमा अब के के कुरा प्रक्रिया मिलाउनु पर्ने, के गर्नु, दुनियाँ दिवाना झमेलाहरू छ होइन। झमेलाहरू भोग्नु परिराखेको पनि छ, भोगिराखेको पनि छ मान्छेहरूले। र पनि त्यो गरिसकेपछि त अलिकति जङ्गल त बच्नुपर्ने हो नि त, त्यो छैन, एकदमै पातलो फडानी। यहाँ छ अझै देउराली चाहिँ यतिर छ, यहाँ हामीले बनाएको यात्रा गर्दाखेरि देउराली चढाउने है। म पनि एउटा चढाइदिनु पऱ्यो ल, कलिवडाले गर्दाखेरि लगाउने बानी। ल यात्रा गर्दाखेरि देउराली भेट्यो भने देउरालीमा ढुङ्गा चढाउनु पर्छ अरे है। तर रिजन के हो थाहा छैन, देउरालीमा ढुङ्गा चढाउनु पर्छ भन्ने कुरा चाहिँ, देउरालीमा ढुङ्गा पाती चढाउनु पर्छ है, पाती चढाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई पनि त्यो याद छ थोरै थोरै। र हामीले हिँड्दाखेरि पहिला हिँड्दाखेरि पनि त्यसै गरेको, र हामीले नि यो चाहिँ बनाएको हो ढुङ्गा थुपारेको। यस्तो बाटो त म बिर्सेको छैन नि, यो बाटो भुलेँ हौ, नो छैन, ठिक छ, म राइट वेमै छु। म बुधबारे झराउनै लागिसकेको छु, अब धेरै छैन आइपुग्न लागि सम्ममा छु है त साथीहरू। बाटो आइपुगेको छ, म बाटोमा आइपुगेँ जङ्गलबाट। उफ, बल्ल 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 बाटो हो साथी। यता गयो भने कटौपट्टि पुगिन्छ, यता गयो भने यतापट्टि टुलुङटार, यता तलतिर बुधबारे। यो बाटो म हिँडेको छु बाइकमा हिजो अस्ति भर्खरै मात्रै। यहाँबाट सिधै उता हामी कटौपट्टि ठ्याक्कै सिरारमा हामी निस्किन सक्छौँ है त। ल म एकदमै यत्रो जङ्गल पार गरेर म अब चाहिँ एकदमै ठिक ठाउँमा आइपुगेको छु। मलाई फिल भइराखेको छ म राम्रो ठाउँमा आएको छु। अब मलाई डर छैन, म सरासर म पुग्न सक्छु। त्यो जङ्गलमा थोरै डर हो मलाई हगि। त्यस्तो साथी अब म पुग्छु। जिन्दगीमा कहिले कहिले यस्तो हुन्छ साथी हो। अब यहाँ यता टुलुङटार भनेपछि बाटो यतै हो, यही बाटो हामी पछाडि जाउँ। अलिक उतै पस्नुपर्छ नि त, सिधै हामी बुधबारे निस्किने हो होइन। त वर्तमान यो त्यही हो। त त्यसो गर्नु त पर तिन पुगिने हो। सही सही एकदमै। फेरि म त फेरि कस्तो खालको मान्छे, ठ्याक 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 मेरो त म त भ्याउ पाइहाल्छु क्या। यता अलिक बाक्लो भएछ है जङ्गलहरू, हेर्नु साथीहरू नि, रमाइलो भएछ। यता फेरि यो सखुवाको बिरुवाहरू बढेर, तर यता डढेलो लाग्ने चलन छ कि, डढेलो लगाइदिन्छ नि, डढेलो लगाइदिइसकेपछि सबै बिरुवा मर्छ, बिरुवा मरिसकेपछि सबै मर्छ। तर यो साल चाहिँ डढेलो गएन छ, बाक्लो पत्ताहरू देख्न सकिन्छ अघि। ल अब म मूलबाट आइगएँ नि, म मूलबाट आइपुगेको छु, मूलबाटको यात्रा म गर्दैछु। म एक्लै छु है यो जङ्गलमा। यत्रो जङ्गलबाट पनि म मूल रोडमा आएर मूल बाटो भेटिसकेको छु, मूल बाटोमा एक्लै हिँडिराखेको छु। यहाँ तलबाट अझै ठुलो हाइवे धरान, इटहरी, विराटनगर, बेलटार, गाईघाट जाने बाटो हामी भेट्छौँ। म मेरो गन्तव्य स्थानमा आज पुगिहालेँ, पुगिहाल्छु त्यसपछिबाट होइन, र मेरो काम भइहाल्छ। र भरे त म गाडी पाइहाल्छु, गाडीबाट आइहाल्छु। हेर्दै गर्नु होला, मैसँग रहिरहनु होला। र के भन्ने, अझै भिडियो चाहिँ सकिएको छैन, इन्डिङ भएकै छैन, भिडियो थुप्रो छ, भिडियो हाल्नुपर्ने होइन, यो भिडियोमा एड हुनुपर्ने कुराहरू। अनि म आधी ठाउँमा त छु, अब लगभग केही पर्सेन्ट अझै पनि छ म जानुपर्ने ठाउँ। त्यो ठाउँसम्म म तपाईँहरूलाई म भिडियोमा देखाउँदै खिच्दै म लानेछु है त। र यो चाहिँ देउल है, यो चाहिँ दमेराको देउल, दमेराले उठाएको यो घर हो। ल हेर्न सक्नुहुन्छ, खतरा छ नि है। ल म अहिले ठ्याक्क भोरलेनी निस्किसकेको छु। यो भोरलेनी अलिकति माथि यो पानी ट्याङ्कीदेखि यहाँनिर एउटा पार्क खोल बनिएको रहेछ अहिले पछिल्लो समय। एकदम राम्रो लागेको छ मलाई चाहिँ यो पार्क। म घुमेको छु, भिजिट गरेको छु होइन, तपाईँहरू पनि भिजिट गर्नुभएको होला सायद। यदि यो पार्क घुम्नु भएको छैन, भिजिट गर्नुभएको छैन भने एकचोटि आएर घुम्नु होला। एकदम राम्रो रमाइलो पार्क। यो दिदीबहिनी पार्क के जाति भनेर नाम दिएको रहेछ यहाँनिर पार्कमा हो कि। यसरी यो सबै चाहिँ यो गरेर यो बनाइएको छ यो पार्क। सबै यो रुखहरू कलर गर्नुभएको छ। यहाँ टोल विकास समितिहरू सायद है, टोल विकास समितिहरू नै मिलेर होला यसरी पार्क बनाउनु भएको छ। यो न्यु इयरमा, नेपाली न्यु इयरमा एकदमै राम्रो गरी यहाँनिर चाहिँ मेला लाग्ने, साकेला लाग्ने पनि गरेको हामीले पाएको छौँ। म त्यतैबाट म तपाईँहरूलाई म देखाउँछु ल। त्यतै म गएँ, बाटो रहेछ, त्यहाँ एकजना बहिनी आउँदै गरेको देखेँ मैले। ल यसरी यो पार्क बनाएको मैले देखेँ। के खाएको सानो मान्छे? के खानुभएको? आँप खानुभएको? स्कुल छुट्टी भएको हो? बिहानको स्कुल लाग्छ? ए कहाँ जानुपर्ने बुनु? यसरी यो पार्क भएको हामीले पाइयो यो बाटो। ल हेर्नुहोस् त, ठ्याक्क यहाँ आएको बेलामा मलाई यो दामी लाग्यो कि यो हिँड्दै गर्दाखेरि, यो हिँड्दा यति यो सौभाग्य जुरो मलाई। यो निर्माणाधीनै रहेछ, यो कम्प्लिट भइसकेको छैन। फेरि म तपाईँलाई यहाँ देखाउँछु ल, यहाँ गएर म देखाउने छु यहाँ कस्तो। मिति 2082 3 महिना 6 गते भाइरल सिँढी निर्माण कार्य सम्पन्न हो कि निकै भाइरल भएको रहेछ, तर हामीलाई चाहिँ थाहा छैन यहाँनिर है। हो यस्तो ठाउँमा यो हुनु एकदम राम्रो कुरा हो। ल हेरौँ त, ल यो राम्रो हो नि त। यसरी यसलाई हेरौँ, हो गज पानको पत्ता लेखेर बनाएको रहेछ है साथीहरू। ल हेरौँ, यो एकदम यो अहिले म चौधनगढी नगरपालिकाको भैलेनी भन्ने ठाउँमा छु। यो भैलेनीको पार्क यहाँ देख्न सक्नुहुनेछ, यो निर्माणाधीनै रहेछ, निर्माण सम्पन्न भइसकेको छैन है, निर्माण हुँदैछ, निर्माण कार्य भइराखेको नै छ। भैलेनीको पहिचानको लागि भोलाको प्रतिमा निर्माण स्थल। ओके, ल यसरी यो पार्क निर्माण भएको छ। यो मैले देख्नु त देखेको थिएँ कि, तर यहाँ आउनु म पाइराखेको थिइनँ। आज ठिक्क आउने मौका जुर्यो। यो पैदल यात्राले यति मलाई जुराएको। ल हेर्नुहोस् है साथीहरू, ल एकदम रमाइलो राम्रो भइरहेको छ। र फाइनली म पनि हिँड्दै भए पनि मेरो गन्तव्य स्थानसम्म आइसकेको छु। यतिन्जेलसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू यता आसपासमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने यो भैलेनी पार्कलाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, आएर घुम्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। भन्दै यो भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म, अर्को भिडियो आइन्जेलसम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्कार।